आजको कथाको शीर्षक छ झुट बोल्दाको परिणाम। कुनै गाउँमा एउटा भेडे गोठालो थियो। ऊ सधैँ आफ्ना भेडाहरू चराउन जङ्गल जाने गर्थ्यो। सधैँ भेडा बाख्रा चराउँदा उसलाई साह्रै झ्याउ लाग्छ। एक दिन उसले यसो रमाइलो गरौँ न भनेर ऊ जङ्गलबाट गाउँतिर फर्केर चर्को स्वरमा बाघ आयो बाघ आयो, गुहार गुहार भनेर चिच्याउँछ। उसले बचाऊ बचाऊ, बाघले भेडा बाख्रा सोत्तर पार्यो भनेको हुनाले उसलाई सहयोग गर्न गाउँबाट लट्ठी, मुङ्ग्रा, हँसिया, बन्चरा आदि लिएर सारा गाउँलेहरू ऊ भएको ठाउँमा आइपुग्छन्। तर अचम्म, त्यहाँ न त कुनै बाघ आएको छ न त उसका भेडा नै खाएका छन्। उसका भेडा बाख्राहरू मस्तसँग जङ्गलमा चरिरहेका छन्। उता भेडे गोठालो भने गाउँलेलाई मूर्ख बनाएकोमा खित्का छोडेर हाँसिरहेको छ। उसको यस्तो हरकत देखेर गाउँलेहरू खुबै रिसाउँछन् र उसलाई फेरि फेरि यस्तो झुट नबोल्न चेतावनी दिन्छन्। अनि उनीहरू गाउँ फर्किन्छन्। यो घटना घटेको केही महिनापछि फेरि एक दिन उक्त गोठालोलाई रमाइलो गर्न मन लाग्दछ। उसले त्यो दिन पनि गाउँतिर फर्केर चर्को गुहार माग्छ, बचाऊ बचाऊ, बाघ आयो बाघ आयो। बिचरा गाउँलेहरू, इमान्दार गाउँलेहरू हो कि क्या हो भनेर ऊ भएतिर आउँछन्। आज पनि त्यसो कुनै बाघ आएको हुँदैन, बरु ऊ पहिले जस्तै रुखमा चढेर गाउँतिर फर्केर हाँसेर रमाइलो गरिरहेको छ। गाउँलेहरू यो चोटि पनि रिसाउँदै आफ्नो घरतिर लाग्दछन्। यिनीहरू दिनहरू बित्दै जाँदा एक दिनको कुरा हो, गोठालाले बाख्राहरू हेर्ने क्रममा अचानक त्यहाँ ठुलो बाघ देखा पर्छ। बाघले भटाभट उसका बाख्राहरूलाई आक्रमण गर्न थाल्दछ। बाघ देखेर सातो पुत्लो उडेको त्यो गोठालो तुरुन्त रुखमा चढेर गाउँलेहरूलाई भन्छ, बाघ आयो बाघ आयो, गुहार गुहार, बचाऊ बचाऊ। गाउँलेहरू त्यो पनि उसले गुहार मागेको सुने, तर गाउँलेहरूले त्यो दिन पनि उसले गुहार मागेको सुने, तर कोही पनि उसलाई मद्दत गर्न आएनन्। उनीहरूले ठाने कि उसले पक्कै पनि झुट बोलेको हुनुपर्दछ, किनकि पहिले उसले दुई दुईचोटि झुट बोलिसकेको थियो। त्यो दिन गोठालो गाउँ फर्केर आएन, किनकि बाघले बाख्रा छोडेकै थिएन। बाघले बाख्रा छोडेकै थिएन। गोठालो घर नआएपछि अर्को दिन गाउँलेहरू उसलाई खोज्न आउँछन् त साह्रै दयनीय अवस्थामा त्यो गोठालोलाई भेटाउँदछन्। गोठालाले आफूले गुहार गर्दा पनि गाउँलेले मद्दत नगरेको आरोप लगाउँदछ। तर गाउँलेहरू भन्दछन्, उसले पहिले पनि दुई पटक झुक्क्याएको हुनाले यो पटक विश्वास गर्न सकेनन्। त्यो दिनबाट बल्ल त्यो गोठालोले मानिसहरूको विश्वास तोड्दा के हुँदो रहेछ भन्ने चाल पायो। हामीहरूले कहिल्यै पनि भरोसा तोड्नु हुँदैन। झुट बोलेर एक दुई पटक त फाइदा होला, तर दीर्घकालीन रूपमा उसले पक्कै पनि एक्लो भएर धोका पाउँछ। यो कथाको सन्देश झुट बोल्नु हुँदैन भन्ने हो।